विद्यार्थी भाइ बहिनीहरू, आज हामीले नामको बारेमा पढ्न गइराखेका छौँ। नाम भनेको के हो त भन्ने विषयमा आज हामीले पढ्न गइराखेका छौँ। सबैभन्दा पहिला हामीले भाइ बहिनीहरू एउटा मिठो गीत सुन्छौँ है। यो गीतमा के के कुराहरू भनिएको छ त्यो तपाईहरूले राम्रोसँग सुन्नुहोला, पछि चाहिँ ती शब्दहरू भन्नुपर्ने हुन्छ। तयारी हुनुहोस् है त, ध्यान दिएर।
हिमाल हिमाल शिर उच्चो छँदै आकाश बर्फिलो चोटी बादलको ओछ्या। हजारौं वर्षको इतिहास बोकेर र हिमाल धरती सम्हालेर। कञ्चनजङ्घा सगरमाथा धौलागिरी आमादब्लम अन्नपूर्ण अचम्बरी उचाइको सपना काँडाहरू चिर्दै ऊर्जाको सागर। त्याग अनि श्रमले निर्माण गर्यो इतिहास हिमालका छायामा। ओ कञ्चनजङ्घा सगरमाथा धौलागिरी आमादब्लम अन्नपूर्ण अचम्बरी। उचाइको सपना काँडाहरू चिर्दै ऊर्जाको सागर। ओ त्याग अनि श्रमले निर्माण गर्यो इतिहास हिमालका छायामा। ओ कञ्चनजङ्घा सगरमाथा धौलागिरी आमादब्लम अन्नपूर्ण अचम्बरी।
विद्यार्थी भाइ बहिनीहरू, कति मिठो गीत होइन त? तपाईहरुले सुन्नुभयो, साह्रै मिठो, कति देश प्रेमले ओतप्रोत भएको गीतहरू। ल, अब यो गीतले के भनेको थियो, गीत त सुन्यौं हामीले। ल आइतमान भाइ, ल उठ्नुहोस् त, तपाईँले भन्नुहोस् त गीतमा के के शब्दहरू सुन्नुभएको थियो? स्याबास, हिमाल, शिर, बादल। ल ठिक छ। ल सिमरन तामाङ बहिनी, तपाईँले भन्नुहोस् ल, अरू के के शब्दहरू थिए नि? स्याबास, आकाश थियो, कञ्चनजङ्घा थियो, सगरमाथा थियो। ल नन्दलाल गुरुङ भाइ, तपाईँ उठ्नुहोस् त, अरू के के शब्दहरू सुन्नुभयो? स्याबास, आमा दबलब थियो, अन्नपूर्ण थियो, काँडा थियो, सपना भन्ने शब्द थियो, यसै गरी छाया भन्ने थियो। स्याबास भाइ बहिनीहरू, यी शब्दहरू नाम शब्दहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ चित्रमा तपाईहरूले देख्नुभएको होला, यिनका नामहरू के के होलान्, यिनलाई के के भनिन्, यो के होला हेर्नुहोस् त। यो चित्र, स्याबास, सुगा। यहाँ दुईटा सुगाका जोडीहरू, चराहरू छन् होइन त? ल स्याबास। ल रिता भन त, यो के हो? स्याबास, स्याउ। ल मनोज भाइ, ल भन्नुहोस् त, यो के होला? स्याबास, हिमाल कति राम्रो छ अघि। स्याबास। यहाँ के छ हेर्नुहोस् त? माछा, माछा, ठिक छ। ल ल हेर्नुहोस् त हिरा, यो यी के हुन्? किताबहरू। स्याबास। यहाँ तल के छ? स्याबास, यहाँ कफी छ, केमा छ? कपमा छ। अनि तल के छ? प्लेट छ। अनि यो के हो त?
चम्चा हो। स्याबास। यी देखिएका चित्रहरू हामीले तपाईहरूले भन्नुभयो यी के हुन् त? यिनका आफ्नै आफ्नै प्रकारका नामहरू छन् विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले समूहमा काम गर्छौँ। हाम्रो सात सात जनाको समूह छ। हाम्रो दोर्दी नदी समूह हामीले बनाएका छौँ, अर्को मर्स्याङदी समूह छ, अर्को चाहिँ मादी समूह छ। दोर्दी समूहका भाइ बहिनीहरूलाई तपाईहरूले समूहमा के गर्नुहोस् भने आफ्नो कक्षा कोठामा के के देख्नुहुन्छ, तपाईँ हामी यो बसेको अहिले बसेको कक्षा कोठा छ नि, यसमा तपाईहरूले देख्ने चाहिँ ती शब्दहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। अर्को समूह चाहिँ मर्स्याङदी समूहले चाहिँ नेपालका ठुला नदीहरूको बारेमा तपाईहरूले लेखेर देखाउनु पर्नेछ, भन्नुपर्नेछ। र अब अर्को समूहले चाहिँ 8वटा अग्ला हिमालका नामहरू तपाईहरूले लेखेर बताउनु पर्नेछ। तपाईहरूको समय सुरु भयो। ल, समय सकिएको छ। आफ्नो अब यो कक्षा कोठामा भएका सामानहरू, ल तपाईहरू टोली नेताले भन्नुहोस् त। दोर्दी समूहको स्याबास, डेस्क ठिक छ, बेन्च ठिक छ, सेतोपाटी, किताब ठिक छ, ल कापी, कलम, मार्कर, झोला, भित्ता, सिलिङ ठिक छ। यी अब त्यस्तै गरेर फ्यानहरू छन्। यी तपाईहरूले भनेका यी के हुन् त? नामहरू हुन्। स्याबास, दोर्दी समूहलाई धन्यवाद छ। त्यस्तै गरी नेपालका ठुला नदीहरू कसलाई परेको थियो? मर्स्याङदी। ल लिडर को हो? ल ठिक छ, ल ल तपाईँ उठ्नुहोस्। ल तपाईँको समूहको तर्फबाट भन्नुहोस्। ल तपाईँलाई ठुला नदीहरूको नाम परेको थियो समूहलाई। ल ठिक छ, स्याबास। तपाईँहरूले भने जस्तै कोशी, गण्डकी, कर्णाली, महाकाली के हुन् त? ठुला नदीहरू हुन्, होइन त? स्याबास छ। यसै गरी मादी समूहलाई के परेको थियो? 8वटा अग्ला हिमालका नामहरू अथवा अग्ला हिमालका नामहरू परेको थियो। तपाईहरूले ठिक भन्नुभएको छ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण। स्याबास, तपाईहरूलाई धन्यवाद छ। भाइ बहिनीहरू, यी हामीले कक्षा कोठामा प्रयोग भएका, त्यसपछि नदीका नामहरू, हिमालका नामहरू भन्यो, यी के हुन्? यी शब्दहरू के हुन् त भाइ बहिनीहरू? नाम हुन् प्यारा विद्यार्थी भाइ बहिनीहरू। अब हामीले छलफल गरेको आधारमा नाम भनेको के हो त भनेर हामीले धेरै कुरा बुझिसक्यौँ। हामीले छलफल गरेको आधारमा नामको परिभाषा हामीले बनाउँछौँ। ल, तपाईहरूले भने जस्तै हामीले नामको बारेमा धेरै छलफल गर्यौँ। व्यक्ति, वस्तु, स्थान, समूह, द्रव्य, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ। यसको बारेमा हामीले धेरै नामको बारेमा हामीले बुझिसकेका छौँ प्यारा विद्यार्थी भाइ बहिनीहरू। ठिक छ। ल, अब नामका विभिन्न प्रकारहरू छन् विद्यार्थी भाइ बहिनीहरू। परम्परागत रूपमा नामलाई व्यक्तिवाचक नाम भनेर, जातिवाचक नाम भनेर, त्यसै गरी समूहवाचक नाम भनेर, द्रव्यवाचक नाम भनेर, भाववाचक नाम गरेर 5 प्रकारमा विभाजन गरिएको छ। अब यी नामका प्रकारहरूको बारेमा हामीले अर्को क्लासमा पढ्नेछौँ प्यारा विद्यार्थी भाइ बहिनीहरू। अब तपाईहरू भोलि चाहिँ तपाईहरूलाई भोलिको लागि तपाईहरूलाई गृह कार्य, तपाईँका 5 जना मिल्ने साथीहरूको नाम लेखेर तपाईहरूले ल्याउनुहोला। त्यस्तै गरी परिवारका सदस्यहरूको नाम लेख्नुहोला जति जान्नुहुन्छ। आफूलाई मनपर्ने 5वटा ठाउँको नाम लेखेर ल्याउनुहोला। विद्यालयका सबै सदनहरूको नाम लेखेर ल्याउनुहोला भोलिको लागि गृह कार्य। ल प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले नामको बारेमा धेरै कुराहरू भन्नु पनि भयो, जान्नु पनि भयो। आजलाई यति, भोलि चाहिँ हामीले अरू यसका प्रकारको बारेमा छलफल गर्नेछौँ। धन्यवाद।